आज तिहारको अन्तिम तथा मुख्य दिन भाइटीका। देश तथा विदेशमै भए पनि एकै ठाउँ भेला भएर दाजुभाइ दिदीबहिनीहरूले धुमधामसँग यो पर्व मनाइरहेका छन्। पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर आपसमा श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना साटासाट गरिरहेका छन्। राष्ट्रपतिदेखि सर्वसाधारणहरूले भाइटीका मनाएका तस्विर, भिडियोहरू सामाजिक सञ्जालमा छाइरहेका छन्। यतिबेला दिदीबहिनी दाजुभाइहरू खानपान, रमाइलो भेटघाट, सुख दुःख साटासाट गरिरहेका छन्। दिदीबहिनी नहुने दाजुभाइले रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिरमा गएर टीका ग्रहण गरिरहेका छन्। यो दृश्य एकातिर छ भने अर्कोतिर हालैको जेनजी आन्दोलनमा ज्यान गुमाएका परिवार, घाइतेहरू, त्यो पीडाबाट मर्माहत भएकाहरू, आगजनी र तोडफोडमा समेत प्रभावित भएकाहरूका लागि भने यो तिहार खल्लो रूपमा आएको छ। विशेष गरी देशका लागि बलिदानी दिएका नौजवानहरूको घर अहिले पनि अँध्यारो छ। कैयौं घाइतेहरू अहिले पनि अस्पतालको शैय्यामै छन्। यसबीच जेनजी युवाहरूको एउटा समूहले भने ती शहीदहरू र घाइतेहरूको सम्मान र सम्झनामा आज माइतीघर मण्डलामा एउटा कार्यक्रम आयोजना गरेको छ, जसले 23 गतेको आन्दोलनमा अनाहकमा ज्यान गुमाएका युवा शहीदहरूलाई भाइटीकाको सप्तरङ्गे टीका, सयपत्री, मखमलीको माला, फूलहरूले पूजा गरिएको छ।
साइडमा हामी बसेर यो बाटो अथवा भनौँ यो स्ट्रिट अथवा भनौँ फुटपाथमा हामी उभिने छैनौँ, हामी त्यसरी भिडभाड गर्ने छैनौँ। जहीँ कहीँ यो कार्यक्रमको भिडमा रहनु भएको छ भने हाम्रो यस
कार्यक्रम स्थलमा लहरे राखिएका शहीद युवाहरूको फोटोमा प्रदर्शनमा आएकाहरूले श्रद्धाभावका साथ माला लगाइदिएका छन्, सप्तरङ्गी टीका लगाइदिएका छन्। ती तस्बिरहरूका अघि बत्ती बालिएको छ, खादा लगाइएको छ। प्रत्येक शहीदका फोटाहरू उनीहरू जस्तै उमेर समूहकाहरूले सम्मान प्रकट गरिरहेका छन्, सँगै रहेको अनुभूति दिलाइरहेका छन्। आफ्ना शहीद साथीहरूको सम्मान वा उनीहरूका लागि भाइटीका मात्रै मनाइएको होइन। यो कार्यक्रम अब ती शहीदहरूको सपना र बलिदानीलाई पूरा गर्नका लागि बाचा र प्रतिबद्धताहरू गर्न पनि जेनजी समूहले आयोजना गरेको हो। त्यो भनेको पहिलो त सबै जेनजीहरू एक हुने नै हो। एक भएर ती सबै शहीद र घाइतेहरू सहित आफ्ना मागहरू पूरा गराउनका लागि राज्यलाई दबाब दिने हो। त्यो भनेको भ्रष्टाचारको अन्त्य, भ्रष्टहरूलाई कारवाही, सुशासनसहित केही राजनीतिक मागहरू पनि छन्। त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी, भागबण्डा र दलीय नियुक्तिहरूको खारेजी, सबै क्षेत्रमा झाँगिएको दलीयकरणको अन्त्य, शिक्षा स्वास्थ्यमा सुधार, स्वदेशमै रोजगारी, विकास, समृद्धि लगायतका गुड गभर्नेन्सका मागहरू छन् र यी मागहरू पूरा गर्न छरिएर रहेका सबै जेनजी समूहहरू एक हुनुपर्ने उनीहरूको तर्क छ।
देश विकास हेरेको आफ्नै आँखाले हेर्नु चाहेको एउटा नर्मल नागरिक हो र तपाईँ माझमै बढेर म बसेर म लड्न चाहन्छु र आफ्नो देश विकास भएको यहाँबाट माथि हेरेर ताली बजाउन चाहन्छु।
प्रमुख उद्देश्य भनेको अहिले बनेको सरकारलाई चाहिँ जुन शहीदहरूले जुन एजेन्डाको लागि रगत बगाएका थिए त्यो रगत बगाएको एजेन्डाहरू सरकारले पुरा गर्नतिर लागोस्, शहीदहरूको सपना पुरा हुनेतिर चाहिँ यो सरकार लागोस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। सम्पूर्णलाई एकजुट भएर हामीसँग जोडिन हामी आह्वान गर्न चाहन्छौँ।
युवाहरूले एकातिर शहीदहरूको सम्झनामा श्रद्धा सुमनसहित भाइटीका भनेर शहीदहरूको सामूहिक तस्बिरसहितको ब्यानर राखेका छन् भने अर्कातिर जेनजी एकता किन भन्दै बुदागत रूपमा अर्थ्याएका छन्, जसमा लेखिएको छ, शहीद र घाइतेका लागि जबसम्म हामी एक हुँदैनौँ शहीदहरूको रगत खेर जानेछ, घाइतेहरूको घाउ जलिरहनेछ र नेपाल आमा रोइरहनेछिन्। उनीहरूले आफ्ना मागहरू पूरा गर्न पनि एकजुट हुनुपर्ने बताएका छन्। शहीदहरूको सपना पूरा गर्नु आफ्नो जिम्मेवारी भएको बताएका छन्। आफ्ना घाइते र शहीद साथीहरूको बलिदानी खेर नफाल्ने यी कलिला कर्णधारहरूले आज भाइटीकाका दिन प्रतिबद्धता जनाएका छन्। उनीहरूको बोली र आँखामा अठोट देखिन्छ, एकजुट भएर अघि बढ्ने हौसला देखिन्छ। यी कर्णधारहरूले राष्ट्रिय झण्डालाई ओढेका मात्रै होइनन्, त्यसको गरिमा र गौरवलाई बुझेका पनि छन्। उनीहरू सुन्न तयार छन्, सुनाउन तयार छन्, बुझ्न तयार छन्, बुझाउन तयार छन्। देशलाई जुरुक्क बोक्न, काँध हाल्न, समृद्धिको शिखरमा पुर्याउन, खाका कोर्न, बाटो बनाउन, त्यसमा हिँड्न यी युवाहरू तयार छन्। बरु यिनलाई सही मार्गमा हिँडिरहन सबैले प्रोत्साहन गर्नुपर्छ, ढाडस दिनुपर्छ। तर अझै पनि केही राजनीतिक दलहरूले जेनजी आन्दोलनलाई विदेशीको षड्यन्त्र र आतंककारीहरूको उपद्रव भनिरहेका छन्। 23 गते युवाहरूको रगतको खोलो बगाउँदा आफूहरूले व्यापक दमन गरेको प्रति कुनै लज्जा खेद प्रकट नगरेकाहरू नै अहिले जेनजीहरूको आन्दोलन र उनीहरूले बनाएको सरकारलाई हाहा हुहुको सरकार, दुई दिनको तमासा भनिरहेका छन्। तर ऐतिहासिक आन्दोलनको बिगुल फुकेका युवाहरू यतिमै रोकिनेवाला छैनन्। उनीहरू आफ्ना कमजोरी सच्याउँदै शक्तिलाई पहिचान गर्दै एकताबद्ध हुँदैछन्। अब यो प्रयास, यो एकता थप रक्तपातमा नभई शान्ति, समृद्धि र सुशासनमा बदलिनुपर्छ। देशको मुहार फेर्न जुर्मुराएका यी कलिला अनुहारहरूलाई अब सबैले समर्थन गर्नै पर्छ। अनि युवाहरू स्वयंले पनि अब छरिएर होइन, एक भएर अगाडि बढ्नुपर्छ। आफैमा टुटफुट र व्यक्तिगत लाभहानि मात्रै हेर्दा दलहरू र नेताहरूले देशको हालत कस्तो बनाए त्यो बुझेका युवाहरूले आज भने जस्तै फुटेर होइन जुटेर देश बनाउनुपर्छ। यो भाइटिकाले सबै दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई एकताबद्ध गरोस्। हार्दिक शुभकामना छ।